घर छिरेर जानु पर्दैन, बाटै काटेर जाने।
हेर्न त हेरेको थिएँ त हौ।
मालिङ्गोको अचार हो।
दर्शकबिन नमस्कार, तपाईले हेर्नुहुन्छ सन्देश टिभी। दर्शकबिन आज हामी चर्चा गर्न गइरहेका छौँ बिल्कुलै नयाँ अनि फ्रेस चलचित्र तपाईहरुमा आउँदै गइरहेको चलचित्र उनको स्वेटर बोलको चलचित्र भने अहिले फेसबुक सामाजिक सञ्जालमा पहिलो पोस्टर सार्वजनिक भएको छ र यो चलचित्रको टिचर अनि रिलिजिङ डेट पनि तोकिसकेका छन्। यो चलचित्रको टिचर पनि आउने भएको छ र यो चलचित्र नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा घरहरूमा कहिले र कुन मन्थको कति डेटमा प्रदर्शन हुन गइरहेको छ त फाइनली त्यो पनि जानकारी यही भिडियो अन्तर्गत तपाईलाई डिटेल्समा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी पनि अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन अब चर्चा गरौँ उनको स्वेटर बोलको चलचित्रको बारेमा। उनको स्वेटर चलचित्रले भने अहिले सामाजिक सञ्जालमा निकै नै तहल्का पिटिरहेको छ। चलचित्र उनको स्वेटर भने एक्सन जनरमा तथा लभ स्टोरी जनरमा आधारित रहेको छ। यो चलचित्र भने अहिले नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमामा प्रदर्शनमा हुनको लागि अब जम्मा एक महिना मात्रै बाँकी रहेको छ। यो चलचित्र फाइनली यही वैशाखको 26 गतेदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा घरहरूमा प्रदर्शन हुन गइरहेको छ। तपाईँहरू पनि यो चलचित्र हेर्न र फिल्म हलमा गएर हेर्न सुन्नको लागि आतुर भएर पर्खेर बसिरहनु भएको छ भने तपाईँहरूको लामो समयदेखि पर्खेर बसिरहेको समय भने सिद्धिनै लागिसक्यो। फाइनली यो चलचित्र भने अब तपाईँहरूमा आउँदो वैशाखको 26 गतेदेखि नेपालको विभिन्न प्रत्येक फिल्म हल सिनेमा घरहरूमा प्रदर्शन हुन गइरहेको छ। हजुरहरू पनि यो चलचित्र हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो सुझाव सल्लाह प्रतिक्रिया पनि कमेन्ट बक्स मार्फत व्यक्त गर्न नभुल्नुहोला। साथै तपाईँहरू यो चलचित्र हजुरहरूको नजिकै भएको फिल्म हल सिनेमा घरहरूमा गएर हेर्न सक्नुहुनेछ। चलचित्र उनको स्वेटरले भने अहिले नेपालको विभिन्न सामाजिक सञ्जाल र युट्युब सामाजिक सञ्जाल र फेसबुक सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा भइरहेको छ। साथै दर्शकबिन आजको लागि भने यति नै छोटो जानकारी तपाईँलाई दिन आएका थियौँ। बाँकी जानकारी अर्को भिडियो मार्फत तपाईँलाई दिँदै गइरहन्छौँ। तबसम्मको लागि म सुरेन्द्र भुसपाल पनि तपाईँहरूमा बिदा हुन चाहन्छु। जय नेपाली चलचित्र, जय सन्देश टिभी।